International Conference on Quality Education हैन, गुणस्तरीय शिक्षाको लागि सम्मेलन गर्न लागिरहेको छ र यसको मूल नारा चाहिँ नि भविष्यको लागि शिक्षा भन्ने छ हैन। अब भविष्यमा कस्तो भविष्य भनौँ कि अब अहिलेको प्रेजेन्सले पनि भविष्यमा लग्छ हैन। अब भविष्यको लागि शिक्षा भनेपछि त अहिले नै हामीले गर्नु पर्यो, के के गर्नुपर्छ भनेर 6वटा थिममा हामीले काम गरिरहेको छौँ हैन। अनि यो सम्मेलनमा चाहिँ नि 3टा प्लेनरी एकदम ठुल्ठुलो सभा जहाँ चाहिँ नि सबैजना बसेर एकदम टोभा क्लाइन जो चाहिँ नि न्युयोर्कबाट आउनु भएको छ, अनि Nicole Bank Street College of एजुकेसनको मान्छे, अनि एन्भाइरोमेन्टको बारेमा चाहिँ नि कुन्द दीक्षित र भूषण तुलाधर जस्तो मान्छेहरूले यो प्लेनरी गर्नुहुन्छ हैन। अनि त्यसपछि हाम्रो 40वटा वर्कसप छ हैन। 40वटा वर्कसपमा पार्टिसिपेन्टले छान्न पाउनुहुन्छ। 40वटा भन्दा मतलब एकचोटिमा 10वटा हुन्छ, 10वटाबाट उहाँले छान्नुहुन्छ एउटा कुन चाहिँ नि मैले लिने भनेर। आफूलाई टिचिङ एन्ड लर्निङको बारेमा चाहिएको छ कि IT र टेक्नोलोजीको लागि चाहिएको छ कि, उहाँलाई सोसियो इमोसनल लर्निङको लागि चाहिएको छ कि, गभर्नेन्स र लिडरसिपको लागि चाहिएको छ कि हैन। उहाँहरूले 6वटा थिमबाट कुन चाहिँ नि मलाई मन पर्यो भनेर उहाँहरूले त्यहाँबाट छान्नुहुन्छ। त्यसको साथसाथै हाम्रो अरू कार्यपत्रहरू पनि 12वटा कार्यपत्र छ र 4वटा एकदम डिटेल्ड फोकस डिस्कसनमा छ। एउटा चाहिँ नि कसरी यो सोसियल मिडियाबाट कसरी बच्ने र कसरी त्यसलाई राम्रोसँग चलाउने भन्ने कुराहरूमा हैन। र अनि अर्को 4वटा सेसन चाहिँ नि कामलाई प्रेजेन्ट गर्ने, जस्तो अघि मैले भनेको थिएँ रातो बङ्गला फाउन्डेसनले 11 इसेन्सियल चाइल्ड सेन्टर्ड प्र्याक्टिस भन्छ। सानो बच्चाहरूलाई क्लासमा सिकाउँदाखेरि कसरी सिकाउने 11वटा कुरा गर्नुपर्छ, अनिवार्य छ भनेर, जस्तो दिनका दिन पढेर सुनाउने।
जस्तो यी कुराहरू अघि म्यामले राख्नु पनि भएको थियो।
हजुर,
यहाँहरूको मुख्य उद्देश्य भनेको व्यवहारिक सैद्धान्तिक होइन, व्यवहारिक शिक्षा चाहिँ विद्यार्थीलाई दिने
व्यवहारिक शिक्षा होस् र यो व्यवहारिक शिक्षा सबै शिक्षाकर्मीहरूले जानुन्, एजुकेसन लिडर्सहरूले जानुन् र पोलिसी मेकरहरूले यो बुझेपछि ए मैले के पोलिसीमा कसरी चेन्ज गर्नु पर्यो त व्यवहारिक शिक्षा ल्याउने भन्ने खालको कुराहरू होस् र यसमा नै रिसर्च होस्। व्यवहारिक शिक्षा भयो भने के फाइदा हुन्छ त अनि कसरी गर्न सकिन्छ।
जस्तो यसमा विद्यार्थीहरू चाहिँ कसरी सहभागी हुन सक्छन् ग्रामीण भेगदेखि सहरसम्म पनि?
यसमा विद्यार्थी सहभागी भएको छैनन्, यहाँ टिचरहरू सहभागी, लिडर्सहरू सहभागी भएर उहाँले फर्केर गएपछि ग्रामीण भेगमा आफ्नो टिचिङ लर्निङ चेन्ज गर्नुभयो भने त्यही नै हो।
जस्तो ग्रामीण भेगका शिक्षकहरू चाहिँ कसरी सहभागी हुन सक्छन्, के व्यवस्था छ?
उहाँहरूले पार्टिसिपेट गरेर रेजिस्टर गरेर आउनुपर्छ। यो एकदमै जरुरी छ र हामीले अब भनौँ न 4चोटि नभने पनि 3चोटि त सहकार्य गरेर आइसकेको छौँ होइन। हाम्रो चाहिँ नि अपेक्षा के हुन्छ भने सरकारबाट हामीसँग यसमा सहयात्री हुने आफ्नो ठाउँमा छ, तपाईँले नै बाहिरबाट मान्छेहरू ल्याइदिने एउटा बजेट राखिदिनुहोस् न होइन। जस्तो तपाईँले भने जस्तो बाहिरबाट मान्छे कसरी, अब हामीसँग त केही पनि सोर्स छैन, हामीले अलिकति उठाएको रिसोर्सले हामीले गरिरहेको छौँ, तर हामीले कि प्रोभिन्सियल मिनिस्ट्री कि सेन्ट्रल मिनिस्ट्रीले ल यिनीहरूले त यो काम हरेकचोटि गर्दै आइरहेछन्, यिनीहरूलाई यसरी सहयोग गर्नु पर्यो यो कामको लागि भनेर अलिकति बजेट छुट्याउनु भए भए एकदम राम्रो हुन्थ्यो।
अहिले चाहिँ कस्तो खालको सहकार्य हो त?
अहिले सहकार्य चाहिँ सहकार्य जस्तो हामीले कार्यपत्र बनाउँदाखेरि, हाम्रो कन्सेप्ट पेपर बनाउँदाखेरि उहाँहरूसँग मिलेर होइन, अनि यो 6वटा थिमहरू छान्दाखेरि अनि को को मान्छे बोलाउने, गभर्मेन्टको को कोले प्रेजेन्टेसन गर्नुहुन्छ भन्ने खालको कुरामा, र एउटा हाम्रो यो असेसमेन्टको बारेमा पनि एउटा क्लोज सेसन छ, कसरी असेस गर्ने बच्चाले, मूल्याङ्कन कसरी गर्ने भन्ने खालको कुरामा, अनि त्यसको लागि पनि हामीले अहिले काम गरिरहेको यसमा मान्छेहरूलाई यो चाहिँ पार्टिसिपेन्ट आउन पाउँदैन, यो चाहिँ क्लोज सेसन हो, त्यसमा पनि गभर्मेन्टले नै सहकार्य गरेर हामीले छानेको मान्छेहरूलाई।
हस्, अब लास्टमा एउटा प्रश्न मेरो,
यो केन्द्रमा रहेर प्रोग्राम भइराखेको हुन्छ होइन, प्राय केन्द्रमा टार्गेट हुन्छ। यो ग्रामीण भेगमा उहाँले अलिक क्वेसन राख्नुभयो, ग्रामीण भेगमै आफै गएर चाहिँ फाउन्डेसन आफै गएर चाहिँ गर्न कतिको सम्भव छ यो कार्यक्रम चाहिँ?
यो एकदमै सम्भव छ र 2019मा पनि हामीले त्यसरी नै जाने भनेर हामी सुर्खेतमा चाहिँ गयौँ। त्यसपछि कोभिडले गर्दाखेरि हामीले त्यो प्रोग्रामलाई कन्टिन्यू गर्न पाएनौँ होइन। तर अब हो थाहा छ मलाई, त्यो एकदम कुरा हो।
किनकि केन्द्रमा त धेरै छ नि त सोर्सहरू। हजुर।
त्यही भएर मैले अघि पनि भने हामी नेक्स्ट इयर चाहिँ 7वटा प्रोभिन्समा जाने, तपाईँले सुन्नुभएको भएन। यस्तो पहिलो वर्ष सेन्टरमा, अर्को वर्ष प्रोभिन्समा, फेरि सेन्टरमा, फेरि प्रोभिन्समा गर्दै सेन्टरले सिकेको नयाँ कुराहरू प्रोभिन्समा लग्ने, फेरि सेन्टरले अरू पनि सिक्छ प्रोभिन्समा लग्छ, प्रोभिन्सकै मान्छेहरू त्यसपछि आफ्नो पेपर प्रेजेन्ट गर्ने, आफ्नो उ गर्ने, पेपर प्रेजेन्ट गर्ने, कार्यशाला गर्ने, त्यस्तो कुराहरू प्रोभिन्समै होस् भन्ने हाम्रो ऊ छ। अनि प्रोभिन्स भएपछि अझ उहाँहरूले अरू ठाउँ अरू त्यहाँ पनि त छ नि, प्रोभिन्सियल लेभलमा त सबैजना त आउँदैनन् होइन, अझ पालिकाहरूमा पनि उहाँहरूले लग्नुहोला भन्ने हाम्रो आश छ। यो पनि परिवर्तन हुँदैछ। अघि मन्त्रालयको सरले भन्नुभयो जस्तै पहिला हाम्रो 5% लिट्रेसी थियो भने अहिले हाम्रो 67% छ होइन।
त्यो त यहाँहरूको जिम्मे पनि होला नि त, प्राइभेट सेक्टर जसरी आयो नि।
होइन, हामी सबैले पनि हो, तर यो एकैचोटि हामीले माथि पुगेर सबै सिद्धियो भने त हामी एकदम विकसित भइहाल्थ्यौँ नि होइन। कसरी हामीले मिलेर काम गर्ने, के के कुरा चाहिँ गर्न सकिन्छ भनेर बिस्तारै बिस्तारै जाने र हामीले गरेको कामबाट मन्त्रालय पनि प्रभावित भएर केही न केही कुराहरू त चेन्ज गरिरहनु भएको छ, त्यसमै अझ त्यसलाई पनि अझ कसरी अगाडि लग्ने भन्ने कुरा हो। तर उहाँले गर्नु भएन, तपाईँले गर्नुभयो भन्ने त्यस्तो खालको चाहिँ होइन। दुईजनाले नै मिलेर, सबै थरीले मिलेर एक अर्कालाई पोजिटिभ कुराबाट सहयोग गरेर अगाडि जानुपर्छ।